सबैजनामा के छ, आराम हुनुहुन्छ? म पनि एकदमै ठिक छु साथीहरू। साथीहरू, आज पनि म फेरि बजारतिर आएको थिएँ है। आज चाहिँ पुरा बजार चाहिँ हमाल सिटी चाहिँ म पुरै घुमेर हेरेको त एकदमै रमाइलो लाग्यो, एकदमै राम्रो बनाएको छ है। 2 वर्षमा यस्तो परिवर्तन ल्याइदिएको छ कि साथीहरू हाम्रो यो धनगढीलाई होइन, जो काठमाडौँ पनि मैले यस्तो देखेन क्या। तपाईँ साथीहरू एकदमै राम्रो भन्दा पनि एकदमै राम्रो बनाएको छ हमाल सिटी है। अब धनगढीका वासीहरूले चाहिँ त्यो बेलाको स्थानीय चुनावमा हामीले चाहिँ एकदमै हिरालाई नै छानेको रहेछौँ भन्ने मलाई अहिले आएर लागिरहेछ। किनभने अहिले धनगढीको बजारको यो मुहार फेरेको देख्दा आफूमै एक प्रकारको यहाँको बासिन्दा हुनुमै एउटा गौरव लागेको छ होइन। अनि त्यस्तै साथीहरू, सायद हामीले यो एमाले, माओवादी, काङ्ग्रेसका उम्मेदवारहरूलाई स्थानीय मेयरमा चाहिँ त्यतिखेर हामीले जिताएको भएको भए आज हाम्रो धनगढी जस्ताको तस्तै हुन्थ्यो क्या होइन। यसरी बुझ्नु होला, यति राम्रो हुन्थेन क्या। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ कति राम्रो छ होइन। यो जिपरका साथीहरू, जिल्ला प्रहरी कार्यालय है, एकदमै बिन्दास बनाएको छ होइन। बिच बिचमा यो बोट बिरुवाहरू पनि छ, अनि त्यसै गरी अनि लाइटिङहरू पनि त्यस्तै राखिएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ होइन। दिनमा भन्दा पनि अझ रातिमा अझै झिलिमिली छ हाम्रो धनगढी है। यहाँ धनगढीवासीहरूले एकदमै राम्रो गरे हो कि हाम्रो गोपाल हमाललाई जिताएर होइन। अब हाम्रा गोपाल हमाल सरको प्रशंसा गरेर हामी उहाँले गरे जति कामको प्रशंसा गर्न सक्दैनौँ, किनभने हामीले जति प्रशंसा गर्छौँ कम हुनेछ है। यसरी भन्दा फरक पर्दैन, हामीले उहाँको प्रशंसै गर्न सक्दैनौँ। तपाईँहरूले देखिसक्नु भएको छ हाम्रो धराने मेयर होइन, अहिले त अब उहाँ पनि संसदको पद जितिसक्नु भएको छ। उहाँले चाहिँ मुखले बोल्नु मात्रै हुन्छ, प्यार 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 होइन, तपाईँहरूले देखिसक्नु भएको छ। तर हाम्रा धनगढीका मेयर चाहिँ गोपाल हमाल चाहिँ काम गरेर देखाए हो क्या है। तपाईँहरू देख्न सक्नुहुन्छ अहिले हुलाक अगाडि है, एकदमै रमाइलो छ, क्या राम्रो सिटी छ साथीहरू। पुरै आज बजार लगभग लगभग पुरै घुमेछु म है, नघुमेको लगभग दुई वर्षभन्दा प्लसै भएको थियो। त्यसैले पनि यसो घुमाउनु त हमाल सिटीमा भनेर घुमेको त मस्त छ साथीहरू होइन। ठाउँ ठाउँमा जेब्रा क्रसिङ छ, तपाईँहरू देख्न सक्नुहुन्छ। प्रशासन अगाडि हो यो, एकदमै रमाइलो छ साथीहरू। अब पनि म के भन्न चाहन्छु भने धनगढीका सम्पूर्ण जनताहरूलाई है, तपाईँहरू चाहिँ फेरि पनि यदि उहाँ उठ्नुहुन्छ भने है, फेरि स्थानीय चुनावमा चाहिँ यदि हाम्रा गोपाल हमाल उठ्नुहुन्छ भने म त भन्छु यो रासोपाका उम्मेदवार होइन, कुनै पनि उम्मेदवार या माओवादीका, काङ्ग्रेसका कुनै पनि पार्टीका उम्मेदवारहरूलाई चाहिँ जिताउनु हुँदैन मेयरमा है। मेयरमा कुनैलाई पनि जिताउनु हुँदैन। यदि हामीले अझै धनगढी परिवर्तन गर्नु छ, धनगढीको अझै गाउँ गाउँको मुहार फेर्नु छ भने चाहिँ हामीले फेरि अब आउन लागेको 84को स्थानीय तहको चुनावमा पनि मजाले भोट दिएर चाहिँ फेरि गोपाल हमाललाई नै जिताउन आवश्यक छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो हो धनगढीको सेती अञ्चल अस्पताल, जो अहिले सेती प्रादेशिक अस्पताल बनिसकेको छ होइन। भित्ता भित्ताहरूमा यहाँका कलाकारहरू, साहित्यकारहरू, यहाँका शहीदहरूको है, यहाँका वीरताहरूका फोटाहरू पनि छन्, तपाईँहरू देख्न सक्नुहुन्छ। कला संस्कृतिका झलकहरू पनि छन् है। यति रमाइलो छ जो होइन। मैले लगभग लगभग काहीँ पनि देखेको थिइनँ होइन। हाम्रो काठमाडौँ पनि हेरेको त मैले यति राम्रो चाहिँ देखेको छैन। तर अलिकति के भयो भन्दाखेरि यहाँ साइकल लेन अलग छुट्टा छ होइन, साइकल लेन अलग छुट्टा छ, अनि यो अरू ठुला सवारी साधन चाहिँ अगाडि छुट्टा छन्, अर्को लेनमा छुट्टा छन्। तर समस्या के छ भने तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ साइकल लेनमा चाहिँ पार्किङ हान्दैछ क्या होइन, गाडीहरू पार्किङ हान्दैछ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो हो साइकल लेन, यो जो पहिलोभन्दा अगाडि तपाईँहरू देख्न सक्नुहुन्छ है। यसमा चाहिँ गाडी पार्किङ हान्दैछ, तपाईँहरू देख्न सक्नुहुन्छ, बाइकहरू पार्किङ हान्दैछ। यो चाहिँ व्यवस्थित गर्नुपर्छ है हाम्रो मेयर साहबले चाहिँ। देख्न सक्नुहुन्छ यो प्रादेशिक सभा धनगढी हो, यहाँ देख्न सक्नुहुन्छ है। यो चाहिँ यो साइकल लेन हो, तर यहाँ साइकल मैले लगिरहेको छु, म खुदै साइकलमा छु, तपाईँहरू देख्न सक्नुहुन्छ खुदै म साइकलमा छु। तर अब यहाँ साइकल लेन जाँदैन, मैले बाध्यता बिचमा हाल्नुपर्छ। यहाँ जेनजी मार्ग देख्न सक्नुहुन्छ, जेनजी आन्दोलन यहीँबाट स्टार्ट भएको जस्तो छ होइन, जेनजी मार्ग राख्दैछ। अब यहाँ अगाडि बाइक आइरहेको छ, मैले साइकल लेनमा हाल्नै सक्नु भएको छैन। अब ल अहिले मैले साइकल लेनमा जाँदैछु साथीहरू। अब अगाडि हेर्ने भनेपछि चाहिँ तपाईँको यो गाडीहरू अथवा मोटरसाइकलहरू चाहिँ पार्किङ हाल्दैछ हाम्रो साइकल लेनमा है। अनि यस्तो समस्या छ, यसलाई चाहिँ म हाम्रा गोपाल हमालज्यूको ध्यान केन्द्रित गर्न चाहन्छु साथीहरू होइन। यो उहाँले हेर्नुपर्छ, यो यतातिर ध्यान दिनुपर्छ। यो सामान्य होइन, यो साइकलको लागि बनाएको चाहिँ साइकलै जान पाउनुपर्छ भन्ने मेरो एउटा माग पनि हो है। तपाईँहरू देख्न सक्नुहुन्छ अब यसमा गाडी नै पार्किङ हान्दैछ होइन। अब यहाँ सिधा फाइन हान्नुपर्छ है, यस्तो छ भने सिधा यहाँ कारबाही हुनुपर्छ, डाइरेक्ट एक्सन लिनुपर्छ है, म भन्न चाहन्छु। तपाईँहरू देख्न सक्नुहुन्छ यो हो एलेन चोक है, एलेन चोक तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ एलेन चोक ठ्याक्कै अगाडि छ, यहाँ देख्न सक्नुहुन्छ साइकल लेनमा बाइकहरू राख्दैछ, यस्तो पार्किङ स्थल बनाइदिएछ। यो चाहिँ मलाई ठिक लागेन है। यसले के हो भन्दाखेरि हाम्रो सिटीको चाहिँ जुन हक अधिकार दिएको छ साइकलमा जाने व्यक्तिहरूको चाहिँ हक अधिकार एउटा सुनिश्चित त गरेको छ, तर यो चाहिँ लागु नभएको जस्तो अवस्था छ क्या। हेर्नु त यो बाइक यसमा राख्दैछ। यो हो चौलानी डिपार्टमेन्टल स्टोर है, बन्दैछ लाग्छ, मर्मत सम्भार हुँदैछ। अब झन्डै झन्डै कैलाली पुल पुग्न आँटे साथीहरू। अलिकति पुलहरूमा चाहिँ केही पनि बनाएको छैनन् पुलहरू, सायद अब पछि बनाउँछन् होला है, नत्र बाटोहरू चाहिँ एकदमै राम्रो छ। उता देख्न सक्नुहुन्छ, उता चाहिँ पैदल यात्री, यता चाहिँ साइकल यात्री, और यता चाहिँ अन्य गाडीहरू जान्छ है। एकदमै राम्रो छ साथीहरू। यो चाहिँ सुदूरपश्चिम प्रदेश कार्यालय हो साथीहरू, प्रदेश प्रहरी कार्यालय हो है। तपाईँहरू देख्न सक्नुहुन्छ। म कैलाली पुल नाघेर अगाडि पुगिसकेको छु। एकदमै रमाइलो छ। यो साइकल लेन छ, साइकलको चिन्हहरू पनि देखाइदिएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। तर समस्या यो छ कि यहाँ चाहिँ गाडी पार्किङ राख्दैछ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ साइड साइडमा चाहिँ बस्नेहरू छ, अनि गमलामा फुलहरू राख्दैछ। एकदमै रमाइलो, एकदमै राम्रो विकास भएको छ भन्दा फरक पर्दैन है। हामी त मेयर गोपाल हमालबाट असन्तुष्टि भन्ने कुरै छैन है। धनगढीको जनता चाहिँ मेयर गोपाल हमालबाट असन्तुष्टि भन्ने कुरै छैन क्या, एकदमै सन्तुष्टि भन्दा पनि बढी सन्तुष्टि छौँ भन्दा फरक पर्दैन है। ओहो कति राम्रो छ हेर्नु त साइड साइडमा। तर यो साइकल लेनमा चाहिँ गाडी राख्दैछ, बाइकहरू राख्दैछ, यो चाहिँ मलाई एकदमै पटक्कै मन परेन साथीहरू। यहाँ चाहिँ हाम्रा गोपाल हमालज्यूको ध्यान जान अति आवश्यक छ। साइकल लेनमा यसरी पार्किङ गरेर छोडिदिनु भनेको यो एकदमै नराम्रो हो है। यो अलिकति सिस्टमलाई फलो नगरेको जस्तो लाग्छ मलाई। तपाईँ देख्न सक्नुहुन्छ यो साइकल लेन हो, साइकल लेनमा चाहिँ पार्किङ हाल्दैछ, यहाँ गाडी पार्किङ हाल्दैछ, यस्तो पनि हुन्छ, त्यो पनि इन्डियन गाडी हाल्दैछ साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ है। यसलाई चाहिँ जति सक्दो चाँडो व्यवस्थापन गर्नुपर्छ है, कानुनी एक्सन लिनुपर्छ है। कसले हेर्छ, ट्राफिक सङ्गठनले हेर्छ या धनगढी महानगरपालिकाले हेर्छ, जसले पनि हेरोस्, तर चाँडो हेर्दा एकदमै राम्रो हुनेछ र व्यवस्थापन पनि हुनेछ भन्न चाहन्छु है। ल साथीहरू, अब चाहिँ भिडियो अलिकति लामो हुँदैछ है। म यही भन्न चाहन्छु, फेरि पनि स्थानीय चुनाव आउँदैछ। यो चुनावमा चाहिँ हामीले गोपी हमाल, मेयर गोपी हमाललाई चाहिँ अथवा गोपाल हमालज्यूलाई चाहिँ जिताउन आवश्यक छ भन्न म चाहन्छु है। फेरि पनि उहाँलाई नै हामीले दोहोऱ्याउन आवश्यक छ है। अब रासोपाको मेयरलाई पनि म भन्दैन अहिले है, म एमालेकोलाई पनि भन्दैन, म काङ्ग्रेसकोलाई पनि भन्दैन, म माओवादीलाई पनि भन्दैन। जसले हाम्रो विकास गर्छ, जसले जनहितको लागि काम गर्छ, त्यसैलाई सपोर्ट गर्ने हो है। त्यसैले हामीले चाहिँ फेरि 5 वर्षको लागि चाहिँ गोपाल हमाललाई चुन्न आवश्यक छ र चुन्नु पनि पर्छ भन्दै आजको लागि मैले भिडियो चाहिँ यतिमै अन्त्य गर्न चाहन्छु साथीहरू। म बस पार्क पुग्न थालिसकेको छु है। अब योभन्दा माथि जाँदैन म, किनकि मसँग पनि सर्टेज टाइम छ है। टाइम छैन भन्दा फरक पर्दैन। अब चाहिँ मैले बन्द गर्न थालेको छु भन्दै आजको लागि बिदा हुन्छु। जय देश, जय रवि दाई।